हेलो गाइज, नमस्ते। आज हामी चाहिँ गइरहेछौँ कहाँ? सालि नदी। हामी यहाँ बोहराटारबाट, काठमाडौँ बोहराटार, बालाजु बोहराटारबाट सालि नदी अनि श्री के हो रे पञ्च के पञ्च महालक्ष्मी, पञ्च महालक्ष्मी मन्दिर गइरहेछौँ है। आज बुद्ध जयन्तीको दिन होइन, आज चाहिँ काममा गइएन, त्यही भएर हामी चाहिँ यसो कति काम मात्रै गरिरहने होइन, यसो कहिले कसो घुम्दियो भने जय शिवशङ्कर भन्दा जय भन्छ रक्षा गर्नु, यात्रा सफल गराउनु, राम्रोसँग आजको दिन सफल होस्। ल गाइज, हामी चाहिँ हिँड्यो होइन, हामी चाहिँ आज यसो घुम्दियौँ। यहाँदेखि अराउन्ड कति छ भने चाहिँ 25 किलोमिटर जति छ है, 25 किलोमिटर जति छ यहाँदेखि। हामी चाहिँ हैट ल यहाँदेखि हेर्नु होला, कतिलाई लोकेसनहरू थाहा हुँदैन है। हामी चाहिँ भन्दै भन्दै जानेछौँ, लोकेसन हेर्दै जानु होला, कहाँदेखि कता जाने कसरी जाने भन्ने कुरा हामी देखाउँछौँ। सो धेरै राम्रो छ अरे ठाउँ चाहिँ, मन्दिर सालि नदी होइन। आज यसो घुम्दिउँ भनेर हो। ल ल मैले चाहिँ यो बाइक ट्रिप पनि गर्दैछु, ट्रिप अन गर्दैछु होइन। यसमा चाहिँ एक्ज्याक्टली थाहा हुन्छ नि त कति किलोमिटर भनेर। अब उसले गुगलले त कता कता पनि देखाउँछ, तर हामी जता कता कताबाट जान्छ भन्ने कुरा सबै थाहा हुन्छ नि त। सो सबैले हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब बिस्तारै बिस्तारै धेरै ग्याप पछि आज भिडियो आउँदैछ। अब बिस्तारै बिस्तारै ट्राभलहरू होइन, पठाउ इन्ड्राइभ याङ्गोहरू सबै भिडियोहरू बिस्तारै ल्याउँछु, म ल्याउँदै गर्छु। कारणवश रुकेको थिएँ म, केही छैन, बिस्तारै बिस्तारै गरौँला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अझ यस्ता यस्ता धेरै राम्रा राम्रा काठमाडौँमा देखिने, काठमाडौँमा घुम्न लायकहरू होइन, टुरिज्म क्षेत्रहरू अनि कता कता घुम्ने ठाउँहरू छ, हामी सबै देखाउनेछौँ होइन, म देखाउँछु। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हामी चाहिँ अहिले बालाजुको बोहराटारमा छौँ। हामी यहाँदेखि सट्टै भनेपछि यस्तै बालाजु चोक भएर निस्किन्छौँ, चाबेल निस्किन्छ होइन, बालाजु अनि त्यसपछि सोह्रखुट्टे हुँदै चाबेल निस्किन्छु। चाबेल पछि के हामी रिङ रोडै भएर जाउँ क्या हो होइन, रिङ रोड भएर अलि लामो हुन्छ भन्ने कुरा हो, धुलो धुवा पनि हुन्छ। सो हामी चाबेलै यसरी बिचबाट निस्किनु पर्ला। ल गाइज, हामी चाहिँ चाबेल चोक आइपुग्यो होइन। हामी चाहिँ भित्री भित्री बाटो आएको, यता लैनचौर, सोह्रखुट्टे, ठमेल अनि त्यसपछि नक्साल हुँदै आएको। अनि यो बाटो चाहिँ हाम्रो पशुपतितिरबाट जाने बाटो, अनि यो बस पार्क जाने बाटो हो। हामी चाहिँ यो बाटो भएर बौद्ध भएर जाने हो होइन, बौद्ध भएर निस्किने हो। अब हामी यो चाबेल चोक हो, अब हामी यो बाटो निस्किन्छौँ है त। अलि चाँडै निस्किनु पर्ने, ढिला भयो क्या आज, बिहान भइदियो झन् राम्रो हुन्थ्यो। तर के गर्ने, पानी नपरोस् मेन कुरा चाहिँ। हिजोदेखि त हिजो पानी पर्न त परेन, हल्का हल्का चाहिँ पानी पर्। आमा रेनकोट नलिएर दुइटै
हेर न, पानी पऱ्यो भने के गर्नु?
भएर भयो, अब रेनकोटै नबोकेर आइयो। अब जता पानी पर्छ त्यतै बस्नुपर्ने अवस्था हुन्छ अब। ल हेर्दै राख्नु होला, यो चाहिँ बौद्ध रोड हो है, हामी यहीबाट सरर जाने हो। ती बुद्धिस्टहरूले यसरी लग्दै हुनुहुन्छ।
आमा
बुद्ध, आहा, जय बुद्ध जयन्ती, अनि जय बुद्ध जयन्ती, जय बुद्ध जयन्ती।
आज 2570औँ जन्म जयन्ती रहेछ।
अनि
कति वर्ष अगाडि जन्मेको रहेछ त।
आज चाहिँ बुद्ध जयन्तीको दिन होइन। आज स्वयम्भू र यता हाम्रो बौद्ध स्तूपा चाहिँ एकदमै भिडभाड छ। ल हेर्नु, यहाँ हाम्रो धेरै हुनुहुन्छ आज। म चाहिँ एकपटक पनि गएको छैन यार, यहाँ एकपटक जाने भन्ने कुरा छ यार। काठमाडौँ बसेछ तर पुरै जाम छ बौद्ध स्तूपा, हेर्नु ल। जय बुद्ध जयन्ती, जय बुद्ध जयन्ती। यी बन्धु यही कार हेर, राम्रोसँग हेर न। ए दामी छैन?
ए यही कार हो क्या। हामी चाहिँ अहिले यो जोरपाटीको ओह्रालोमा छौँ। अनि I think यताबाट हाम्रो मूलपानी जान्छ होला। हामी चाहिँ सिधै अगाडि। अहिले चाहिँ मलाई पनि खासै त बाटो थाहा छैन, यहाँसम्म त हेरेर आएको हो। उसमा अघि युट्युबमा म्यापमा हेरेको थिएँ, त्यही पनि म एकछिन पछि अहिले लोकेसन हेर्छु, लोकेसन हेर्दै जाने हो हामी पनि। ल अहिले जोरपाटीको ओह्रालो हो, अब हामी सिधै लाग्छौँ यो बाटो, हेर्दै राख्नुहोस् है त। जोरपाटीको ओह्रालो लागियो हामी। यो चाहिँ स्टेडियम हो है, यताको मूलपानी साइडको स्टेडियम हो। अब यतादेखि चाहिँ अब एकदमै राम्रो राम्रो मतलब भ्युजहरू क्या, अनि एकदम राम्रो छ क्या, एकदम सफा क्लिन होइन। त्यो गाउँको भाइब्सहरू आउँछ क्या यहाँनिर। अब यहाँदेखि चाहिँ हामी चाहिँ म त आउनु त धेरै उतासम्म पनि गएको छु यो पठाउ गर्दाखेरि चाहिँ, तर त्योभन्दा माथि चाहिँ साली नदीसम्म चाहिँ म गएको छैन। अब म चाहिँ यहाँनिरबाट गाइज ल म म्याप हेर्नै पर्छ। अब म चाहिँ म्याप लाउँछु होइन, यसो म्याप लाएर हिँडौँ न मजासँग होइन। ए म्याप लाउँछु म,
गाइस अब मेरो बुढालाई बाटो थाहा छैन, त्यही भएर बुढा परिरहेको छ।
बाटो त थाहा छ
मेरो बुढा एकदम भोन्डु भइसिन्छ, उहाँलाई केही थाहा हुन्न।
होइन, म्याप त थाहा छ र त्यही पनि अब हेरिहालौँ। म्याप त अब सिधै धेरै अगाडिसम्म जाने हो नि त।
मेरो बुढा एकदमै भोन्डु हो, केही थाहा नथाहा पाउने मान्छे।
हो बोल्ने साली नदी टेम्पल होइन।
त्यही भएर म्याप हेर्नु परिरहेको छ। त्यस्तो दिन पनि आएछ हेर्नु गाइस, मेरो बुढाको पठाउ गर्ने मान्छे भएर सुद्धा केही
ए अब चाहिँ 8 किलोमिटर मात्र रहेछ यहाँबाट, सब थाहा छ हामीलाई बाटो चाहिँ है। यहाँबाट सर्लक्कै अब हामी यसो हेरौँ त होइन, यही बाटो ठिक छ। अब हामी यहाँ राखौँ होइन, हेरिहालौँ न। म्याप हेर्न आउँछ भने त म्याप हेरिहाल्नुपर्छ नि होइन, नगएको ठाउँ। ल अब ढुक्क भयो नि त। ल 12 किलोमिटर उहाँदेखि आयो, तर धेरै रहेनछ। त्यहाँबाट 25 किलोमिटर देखाएको थियो साली नदी नै, त्यो त ऊ हो पञ्चलक्ष्मी मन्दिर चाहिँ देखाएको थियो। त्यहाँदेखि साली नदी र त्यो चाहिँ 2-3 किलोमिटरकै नजिक वरिपरि छ, धेरै टाढा चाहिँ छैन, 2-3 किलोमिटरको नजिक छ। त्यही हो, त्यही 25 किलोमिटर पञ्चम लक्ष्मी देखाएको थियो भनेपछि। अब यो चाहिँ लगभग लगभग हामी अहिले यहाँसम्म 12 किलोमिटर आइसक्यो। अब 8, 12, 8, 20, 20, 21 किलोमिटर रहेछ त्यो होइन, त्यो साली नदी चाहिँ। ल गाइस अब चाहिँ बाटो पनि राम्रो छ। साँखु 7 किलोमिटर, जर्सी पौवा 14 किलोमिटर।
यता हो।
बाटो चाहिँ यहाँसम्म त ठिक छ। मैले चाहिँ अगाडि चाहिँ एउटा भिडियो हेरेको थिएँ, त्यतातिर चाहिँ अलि अफरोड जस्तो थियो, बनायो होला, धेरै अगाडिको भिडियो थियो सायद त्यो। यस्तो त्यो तीर्थस्थलहरू धार्मिक स्थलहरूतिर जाने बाटो चाहिँ एकदम राम्रै हुनुपर्छ क्या। सुकुम्बा थली हो कि के रहेछ यो ठाउँको नाम चाहिँ, भनेपछि यो कगेश्वरी मनमोहरै पर्छ सबै एरिया चाहिँ, कगेश्वरी मनमोहरा नै पर्छ। अनि त्यो ठाउँ त्यसको ठाउँ ठाउँहरू होला क्या यो। 40को स्पिड भनिरहेछ, कतै ट्राफिकले समात्यो नि त यार। कस्तो समथल समथल टाइपको छ क्या यतातिर है, है बन्धु? यस्तो हामी घर जाँदाखेरि जस्तो बाटो छैन त यो है, ठ्याक्कै के
पहिला भन्छ नि यो साली नदी।
फेरि साली नदी त हो त, आयो त पुग्यो त हामी त साली नदी। यहाँ त यही देखाउँछ त यार, यो मान्छेले कार यहीँ रोकेको छ।
ए मन्दिर त यहीँ त छ त।
यही हो साली नदी।
यहाँ हामी चाहिँ फाइनल्ली पुग्यो गाइज। यहाँ चाहिँ अब बाइक चाहिँ कता राख्ने भन्ने कुरा हो। यतै राखिदिउँ न एकछिन। ल साली नदी भनेको उयो छ। आमा सुक्खा हो त, केही छैन त पानी त यहाँ त। ए यहाँ रहेछ, ए यहाँ रहेछ साली नदी। नदी भन्ने कि तालाब भन्ने के भन्ने? साली नदी अहिले पानी छैन रहेछ, यही रहेछ। ल हेर्नु साली नदी। यहाँ चाहिँ हरेक पूजापाठ हुँदो रहेछ। म चाहिँ अब मैले चाहिँ नदी भनेको पुरै नदी नै होला जस्तो लागेको थियो। नदी त नदी नै हो, तर अहिले चाहिँ अब सिजन छैन नि त, यो बर्खामा चाहिँ ठुलै हुन्छ होला। ल ए नदी नै रहेछ त, हो त नि। तर बर्खामा चाहिँ बवाल हुन्छ होला यो। हामी चाहिँ अब के गरौँ भनेपछि क्यामेरा अफ गरौँ, मोबाइलबाट खिचौँ। अब हामी चाहिँ फाइनली आइपुग्यो पञ्च महालक्ष्मी मन्दिर। अबै चढाइ रहेछ त यहाँ पनि त यार।
Your destination is on the left.
Okay, तर बाइक चाहिँ यतै राख्नुपर्छ जस्तो लाग्यो। ए तलै जाँदो रहेछ, तलै लैजाउँ न।
तल छ त यत्रो बाटो अनि
यो साली नदी नै यो पनि त्यहीबाट बगेर आउने हो कि। हामी चाहिँ अब
मन्दिरको लागि निःशुल्क पार्किङ माथि छ अरे।
होइन, हामी ए छ र जाउँ न त माथि होइन, कता हो त पार्किङ गर्ने?
त्यहाँ लेखाएको छ।
ल ए यहाँ रहेछ। ल गाइस हामी चाहिँ आयो फाइनली। अलि माथि राखिदिउँ होइन, यसै राखौँ, मोबाइल तानौँ होइन। सदा मिठो यार। ल म चाहिँ माथि छु अहिले, म चाहिँ माथिको एरियामा छु। यो चाहिँ यस्तो देखिँदो रहेछ तलबाट चाहिँ। हाम्रो म्याडम चाहिँ त्यहाँ हुनुहुन्छ। यस्तो दामी देखिँदो रहेछ ठाउँ त। ल हामी चाहिँ अहिले तल निस्किन्छौँ है।
यो शीश महल दर्शन के भन्छ, शीश महल दर्शन रहेछ। अब यो गुफा रहेछ यार त। आम्मो न, यो गुफा रहेछ क्या, तर बन्द छ अहिले, जान चाहिँ मिल्छ। गुफा रहेछ। हामी चाहिँ अब तल निस्किन्छौँ। आन्टी आमाहरू कता हुनुहुन्छ? वाउ, ठाउँ चाहिँ एकदम यो ऊ होला, सरसो भन्छ नि, सरसो होला लगाएको। एरिया कति ठुलो एरिया हो यो, हेर्नुहोस् त। ऊ जयन्ती, ऊ हेलो, ऊ त्यहाँ, ऊ माथि के, ए जयन्ती यता आऊ त अलि। इ मेरो साली नानी, यो साली अनि उता नदी, सालि नदी। एकपटक घुम्न आउने ठाउँ है, एकपटक होइन बार बार आउने ठाउँ हो। जय शिवशङ्कर, जय पञ्चकुमारीमा। क्या बबाल ठाउँ छ यार। जय पञ्च। बिल्डिङ पनि दामी रहेछ क्या यहाँ त। ए ओ सेट, हामी चाहिँ माथि आयौँ है। भित्र किन्नु पाइन्छ कि नै यो? किन? मजामा कहाँ जाने? हामी चाहिँ निस्किन लागेको, पानी पर्ला चाहिँ भएको छ, रेनकोट ल्याइएन, गाह्रो हुनेवाला छ यार। हे भगवान्, पानी चाहिँ नपर्छ यार। ल जय महापञ्चलक्ष्मी माता।
पञ्चमहालक्ष्मी माता। अब हामी निस्कियो, रमाइलो भयो, दर्शन भयो, आरती भयो, ठिक्क समयमा पुगेको छ कि आरती गर्ने बेलामा। अब चाहिँ बेलुका नै खुल्छ अरे आरती चाहिँ, 4 बजीतिर खुल्छ अरे, तर ठिक्क समयमा आइयो। गौमाताहरू यहाँ हुनुहुन्छ। ए गौमाता, जय गौमाता, जय गौमाता, जय गौमाता, गौमाता। अब चाहिँ हामी दर्शन गरेर जान लाग्यो, फेरि फेरि आउन पाइयोस्।